नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। मुख्य आज हामी सगरमाथा विशेषमा शिक्षाका कुरा गर्नेछौँ। खास गरी शिक्षा, नेपालको शिक्षा प्रणाली कस्तो छ, कस्तो हुनुपर्छ, सामुदायिक र निजी विद्यालयमा विद्यार्थीहरू अध्ययन गर्छन्, खास सामुदायिक विद्यालय अनि निजी क्षेत्रको कस्तो योगदान छ यसमा। कतिपय शिक्षकहरू अहिले आन्दोलनमा उत्रिरहँदा नेपालको शिक्षा क्षेत्रमा शिक्षक, विद्यार्थी अनि अन्य सरकारहरूको भूमिका कस्तो हुनुपर्छ, यसलाई अझ थप प्रभावकारी बनाएर अगाडि लैजानका लागि के गर्नुपर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका उपाध्यक्ष कृष्ण कुमार उप्रेती हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो शिक्षा के हो भन्ने विषयमा पनि आफ्नै धारणाहरू छन् क्या। एकजना शिक्षकसँगै सुनौ न, खास शिक्षकको परिभाषामा शिक्षा भने के?
क्वेसनको लागि धन्यवाद। शिक्षा भन्नाले यो आफैमा एउटा बृहत कुरा हो। यसलाई चाहिँ नि साँघुरो परिवेशमा ल्याएर परिभाषित गर्न त गाह्रो नै छ, तर समग्रमा शिक्षा भन्नुपर्दा मानव जीवनको चेतनाको ज्योति हो र जीवन जिउने र जिउनलाई कला सिकाउने एउटा अत्यन्तै महत्त्वपूर्ण साधन हो।
त्यसो भए नेपाल जस्तो देशमा शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ?
अब शिक्षाकै कुरा गर्नुपर्दा हाम्रो जस्तो देशमा शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि शिक्षा आफैमा सिपमूलक हुनुपर्छ र उत्पादनमुखी हुनुपर्छ। र त्योभन्दा अझै हामीले बुझ्ने कुरा के हो भनेदेखि शिक्षालाई संस्कारसँग जोडिनुपर्छ। संस्कार रहित शिक्षा भयो भने मात्रै त्यसले सिप सिर्जना गर्छ र सिपले उत्पादन बढाउँछ, उत्पादन दिन्छ र जीवन सहज र सरल बन्छ।
भनेको नेपाल जस्तो मुलुकमा व्यक्ति र समाजको विकासका लागि आर्थिक उन्नतिलाई टेवा पुर्याउने खालको शिक्षा हुनुपर्छ भन्ने हो।
हुनु पर्यो। हजुर
सन् 1901 मा राणा प्रधानमन्त्री देव शमशेरले लगभग 200 विद्यालयहरू स्थापना गरेका थिए। यद्यपि त्यो लामो समय चलेनन् ती विद्यालयहरू, छोटो समयमै बन्द भएका र त्यसो हुँदा 1951बाट औपचारिक सुरुवात भएको मान्नु पर्यो।
हजुर
नेपालको शिक्षा पद्धति कस्तो छ अहिलेसम्मको हेऱ्यो भने?
हजुर। अब तत्कालीन अवस्थाको शिक्षा पद्धतिलाई हेर्ने हो भनेदेखि भन्न त भनिन्छ शिक्षा क्षेत्रको राणाकालीन युग चाहिँ एउटा अँध्यारो युग थियो भनिन्छ। तथापि पनि 200 भन्दा बढी जुन स्कुलहरू स्थापना भए त्यसले के पनि देखाउँछ भनेदेखि शिक्षालाई एउटा शिक्षाको माध्यमबाट देशलाई र समग्र नागरिकलाई सचेत बनाउँदै एउटा चाहिँ नि समुन्नत राष्ट्रको परिकल्पना त्यति बेला पनि भएको थियो भन्ने बुझिन्छ। र अहिले आएर चाहिँ शिक्षा सर्वत्र नै छ, सुलभ पनि छ, जताततै विद्यालयहरू छन्, तर त्यसमा रहेको मुख्य कडी भनेको चाहिँ गुणस्तरताको नै खाँचो देखिएको छ र शिक्षा विशुद्ध हुन सकेको छैन, जसलाई राजनीतिले चाहिँ गभर्निङ गरिरहेको छ अथवा त्यो चाहिँ राजनीतिकरण चाहिँ भएको देखिन्छ
अघि तपाईँले चाहिँ सिपमूलक हुनु पर्यो, उत्पादनमूलक हुनु पर्यो, संस्कार हुनु पर्यो शिक्षामा भन्दै हुनुहुन्थ्यो क्या। यो यसो हेऱ्यो भने नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको 100 वर्षभन्दा बढी भयो।
बढी। हजुर
त्यस हिसाबले लामै समय मान्नु पर्यो यसलाई चाहिँ।
हजुर।
नेपालमा शिक्षा क्षेत्रको विकास चाहिँ त्यो समयक्रमसँगै जसरी अगाडि बढ्नु पर्थ्यो नि त्यसरी बढेछ।
अब अहिलेको वर्तमान अवस्थालाई हेर्दा त अब बढेको छैन भनेर त भन्नै मिल्दैन। त्यसको उपलब्धिहरू पनि धेरै नै देखिएको छन्। अहिले अब ग्लोबल्ली कम्पिटेन्ट गर्न सक्ने चाहिँ नि जनशक्तिहरू पनि अहिलेको शिक्षाले उत्पादन गरेको छ। अहिलेको अब यो चाहिँ नि टेक्नोलोजीसँग जोडिएको 21औँ शताब्दीको शिक्षा चाहिँ प्रविधि मैत्री पनि बन्दै गइरहेको छ र यसको उपलब्धि त विगतका तुलनामा वर्तमान अवस्थामा चाहिँ धेरै राम्रो नै देखिएको छ।
तपाईँ राम्रो भन्नुहुन्छ, लामो समयदेखि नेपालमा औपचारिक शिक्षाको त्यो विकास क्रम नि अपेक्षाकृत रूपमा अघि बढ्न सकेन भन्छन् क्या शिक्षाविदहरू, त्यसो भएर सोधेँ मैले।
हजुर। त्यसलाई चाहिँ अब फेरि अर्कोतिर जोड्दाखेरि अघि नै मैले भने जस्तै त्यो चाहिँ एउटा राष्ट्रले शिक्षालाई चाहिँ एउटा प्रमुख एउटा चाहिँ समग्र राष्ट्र विकासको मेरुदण्डको रूपमा विकास गर्न नसक्नु पनि एउटा आधार हो। र अर्को कुरो चाहिँ राजनीतिकरण शैक्षिक क्षेत्रहरू बढीभन्दा बढी चाहिँ त्यसमा रुमलिएको कारण पनि एउटा हो। र अर्कोतर्फ हेर्ने हो भनेदेखि अलिकति जुन किसिमको शिक्षा नीति हुनुपर्थ्यो, नीतिको अभावले पनि आशातीत रूपमा चाहिँ नि विकास नभएको कुरा चाहिँ नि सत्य पनि हो।
भनेको यो शिक्षा क्षेत्रलाई हरेक राजनीतिक वृत्तले चाहिँ नि आफ्नो मनमानी निजी फाइदाका लागि आफू खुसी पाठ्यक्रम, आफू खुसी व्यवस्था, नियम बनाउँदै आयो उसो भए।
त्यो पनि देखिएको छ। जब शिक्षा चाहिँ स्थानीयकरण गरियो, शिक्षालाई यो शिक्षा स्थानीयकरण गरिसकेपछि चाहिँ अझै त्यसमा चाहिँ नि भागबण्डाको चलखेल चाहिँ धेरै देखियो। अब त्यसको प्रत्यक्ष प्रभावहरू निजी क्षेत्रमा पनि परेको प्रष्टै देखिन्छ, किनकि शिक्षा नीति नै एउटा यस्तो रह्यो कि धर्महरूमा के हो भन्ने कुरा नै रहेन। 2028 सालमा एउटा चाहिँ जुन प्रतिपादित शिक्षा नीति चाहिँ अहिलेसम्म चलिरहेको छ। शिक्षा नीति चाहिँ समय, परिवेश, माटो, सुहाउँदो, भूगोल यी सबै कुरालाई समेटेर त्यसलाई चाहिँ एउटा उत्पादनमुखी कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु पर्थ्यो। अब यत्रो लामो समयसम्म 2028 पछि चाहिँ हाम्रो शिक्षा ऐन नीति नै परिवर्तन छैन। पुरानै कुराहरूलाई पुरानै शैलीमा पुरानै पद्धतिमा शिक्षा चाहिँ कुदेको देखिन्छ र त्यसलाई अलिकति चाहिँ मोडर्नाइज गर्न खोजेको चाहिँ निजी संस्थाहरूले देखिन्छ।
अब तपाईँले भने जस्तो भन्ने हो भने राणाकालदेखि पञ्चायत हुँदै प्रजातन्त्र हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
हजुर,
राजनीतिक यो परिवर्तनले शिक्षा क्षेत्रको विकासमा सकारात्मक प्रभाव पार्नुपर्ने होइन भने?
डेफिनेटली हो। समग्र चाहिँ नै राजनैतिक परिवर्तन सँगसँगै आम रूपमा शिक्षाको चाहिँ एउटा नयाँ चाहिँ खाका सहित त्यसले चाहिँ एउटा चाहिँ समृद्ध नेपालको चाहिँ परिकल्पनासहित शिक्षित नागरिकहरू उत्पादन गर्ने चाहिँ एउटा परिकल्पना गर्नुपर्ने हो। तर राजनैतिक परिवर्तन सँगसँगै शिक्षा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि ओझेलमा पर्यो, जसले गर्दाखेरि अझ भन्ने हो भने 62-63 सालदेखि यता आएर चाहिँ शिक्षा चाहिँ अस्तव्यस्त नै भएको देखिएको छ,
अझ तपाईँले स्थानीय तहमा आएपछि थप समस्या भयो भनेर भन्नुभयो। स्थानीय तह जनताको घर आँगनको सरकार बनाएका छौँ, तीन तीन तहका सरकार बनायौँ, यति गर्दा पनि त्यसले चाहिँ नकारात्मक प्रभाव पार्दो रहेछ।
देखियो। किनकि सबै क्षेत्रमा चाहिँ त्यसलाई मोनिटरिङ गर्ने र व्यवस्थापन गर्ने दक्ष जनशक्तिहरू चाहिँ स्थानीय निकायहरूमा भएन। अथवा प्रशासनिक रूपमा त त्यहाँ हुनुहुन्छ होला, तर निर्वाचित रूपमा हेर्ने हो भनेदेखि चाहिँ जसले चाहिँ कमान्डिङ गर्नुपर्ने हो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षदेखि लिएर सञ्चालक समितिहरू लिएर अनि त्यसलाई चाहिँ परिचालित गर्ने वडा क्षेत्रदेखि लिएर समग्रमा सबैलाई त त्यो भन्न मिल्दैन, तथापि पनि 40% समस्या चाहिँ त्यहाँ अनभिज्ञताको कारणले देखिएको छ।
पाठ्यक्रमको अवस्था चाहिँ
पाठ्यक्रमको अवस्था पनि अब स्थानीय पाठ्यक्रम चाहिँ भनेर पनि अब चाहिँ नि लोकल गभर्मेन्टले चाहिँ अब त्यसलाई चाहिँ नि इन्ट्रोड्युस गरेको छ, तर त्यो खासै चाहिँ नि उपलब्धिमूलक पनि देखिएको छैन। अब त्यहाँ चाहिँ
जस्तो यसो भन्छन् क्या, भाषिक पाठ्यक्रम, सामाजिक शिक्षाको पाठ्यक्रममा पनि त्यो भाषा संस्कृति सम्बन्धी थुप्रै पूर्वाग्रहहरू छन् भन्छन् क्या कतिपय जानकारहरू। राज्यको त्यो अमुक भाषा, अमुक वेशभूषा, संस्कृतिसँग सम्बन्धित विषयहरूलाई चाहिँ ओगट्ने गरी पाठ्यक्रम बनाइयो भनेर गुनासो पनि हुन्छ बेला बेला। त्यसो भएर सोधेँ मैले।
हो, वास्तवमा त्यो स्थानीय पाठ्यक्रममा पनि कस्तो देखिएको छ भनेदेखि हिजो चाहिँ नि पञ्चायतकालमा राणाकालमा चाहिँ त्यति बेलाका शासकहरूको चाहिँ गुणगान गाउने चाहिँ नि मतलब चाहिँ नि शिक्षा त्यो कोर्स भए जस्तै अहिले पनि कतिपय ठाउँमा चाहिँ नि स्थानीय वडाहरूको अथवा सम्बन्धित गाउँपालिकाहरूको चाहिँ नि मतलब स्तुति गानका कुराहरू पनि कतिपय ठाउँमा समेटिएका छन् भन्ने जनगुनासो छ। ठ्याक्कै चाहिँ नि मतलब चाहिँ नि स्थानीय चाहिँ नि मतलब कला, संस्कृति, भाषा, भाषी अनि धर्म यी कुरालाई भूगोल सबैलाई समेटेर चाहिँ त्यस्तो किसिमको करिकुलमको डिजाइन चाहिँ हुन सकेको छैन, जसको आउटपुट चाहिँ खासै देखिएको छैन।
अब नेपालमा दुई खालको शिक्षा छ क्या, निजी अनि सामुदायिक। तपाईँ निजी विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
यो खास चाहिँ निजी विद्यालय विद्यार्थीहरूको रोजाइ हो कि बाध्यता हो?
अब झट्टै भन्नुपर्दा निजी विद्यालयहरू यो हदसम्म यो चाहिँ एउटा रोजाइ पनि बन्यो। मैले अघि नै भने अब अहिलेको 21औं शताब्दी चाहिँ नै टेक्नोलोजीसँग, प्रविधिसँग जोडिएको चाहिँ नि मतलब चाहिँ नि समय भयो। र अब अहिले चाहिँ नि ग्लोबल सिटिजनको कुराहरू पनि आउँछ। अब ग्लोबल्ली चाहिँ नि सबै चाहिँ नि एउटा चाहिँ नि एउटा आँगन जस्तो सबै भइसक्यो। र अब इन्टरनेसनल उसमा चाहिँ जाँदाखेरि एकाडेमिक फोरममा, एजुकेसन फोरममा चाहिँ कस्तो विद्यार्थीहरू कम्पिटेन्ट भएर जाने हो त्यो कुराको चाहिँ अब उत्पादन चाहिँ निजी विद्यालयहरूले गरेको चाहिँ देखियो। अब अहिले चाहिँ नि सरकारी सामुदायिक विद्यालयहरूमा पनि कम्प्युटर शिक्षाहरू, प्रविधिहरूको चाहिँ नि सुरुवात त गरिएको छ, तर निजी शैक्षिक संस्थाहरूले चाहिँ अथवा संस्थागत विद्यालयहरूले चाहिँ त्यसलाई चाहिँ नि समय सुहाउँदो, समय सापेक्ष प्रविधि मैत्री शिक्षा चाहिँ नि दिएको हुनाले एउटा रोजाइ पनि पर्यो। र अर्कोतर्फ चाहिँ नि
भनेको सामुदायिक विद्यालयहरूको भन्दा पठन पाठन निजीमा राम्रो छ भन्ने
राम्रो भएको कारणले पनि पर्यो, त्यहाँ चाहिँ एउटा चाहिँ रुट लेभलको केयरिङ पनि हुने पर्यो। र अर्कोतर्फ के पनि भयो भनेदेखि चाहिँ नि 62-63 पछाडि चाहिँ नि सरकारी सामुदायिक विद्यालयहरू चाहिँ अलिकति राजनीतिकरण बढी भएकोले त्यतातिर चाहिँ नि अभिभावकहरू र विद्यार्थीहरूको वितृष्णा पनि पैदा भयो र त्यो वितृष्णाले पनि संस्थागत विद्यालयहरूतिर चाहिँ नि त्यसको आकर्षण बढ्यो। भने अर्को केही हदसम्म चाहिँ नि अब निःशुल्क शिक्षा पाउनुपर्ने नागरिकहरूको अधिकार राज्यले दिनुपर्ने, तर यसरी चाहिँ नि अब शुल्क तिरेर आउनु पर्दा चाहिँ त्यो केही हदसम्म चाहिँ बाध्यता पनि देखियो।
त्यही त अलि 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 बढी बाध्यता नै होला।
हो।
जुन शुल्क छ निजी विद्यालयहरूमा त्यहाँ पढ्न जानु, जुन सामुदायिक विद्यालयहरूको शुल्कको तुलनामा अलि धेरै बढी भएको, आम नेपालीहरूको त्यो क्रय शक्तिले धान्ने कि नधान्ने त्यो सेवा, त्यसो हुँदा अलि बढी बाध्यतै हो कि?
अब तुलनात्मक रूपमा चाहिँ हजुरको यसलाई चाहिँ हामीले चाहिँ 70 र 30 हेरौँ। 70 चाहिँ नि रोजाइ हो, 30 चाहिँ बाध्यता पनि हुनसक्छ, किनभने हाम्रै निजी संस्थाहरू मात्रै नै राम्रा छन् भनेर चाहिँ बखान गरिहाल्नु पनि स्थिति, हाल्नुपर्ने स्थिति पनि त्यस्तो चाहिँ छैन।
समग्र नेपालको शिक्षा क्षेत्र हेऱ्यो भने निजी विद्यालयहरूको शिक्षा क्षेत्रमा त्यो योगदान चाहिँ
हजुर, अब समग्र नेपालको शैक्षिक अवस्थालाई निहाल्दाखेरि निजी शैक्षिक संस्थाहरूको संस्थागत विद्यालयको योगदान त अत्यन्तै ठुलो छ, किनकि राज्यले दिनुपर्ने, राज्यले गर्नुपर्ने काम र कर्तव्य व्यक्तिहरूको लगानीले गरिएको छ। लगभग 40% विद्यार्थीहरू, कुल राष्ट्रका विद्यार्थी सङ्ख्याको 40% विद्यार्थीहरू निजी शैक्षिक संस्थाले चाहिँ नि सेवा, विद्यार्थीहरूलाई सेवा दिइरहेको छ। त्यो एउटा ठुलो उपलब्धि हो। अर्को के हो त भन्दाखेरि स्थानीय तहमा रोजगारहरू सिर्जना गरेको छ निजी विद्यालयहरूले। अर्को के हो भनेदेखि तपाईँको चाहिँ नि स्थानीय चाहिँ नि व्यापार व्यवसायलाई पनि प्रवर्धन गरेको छ। हिजो पञ्चायतकालीन अवस्थादेखि नै विदेशमा विद्यार्थीहरू पढ्न जाने लर्को थियो, आज त्यो लर्कोलाई रोकेर पुँजीलाई चाहिँ राष्ट्रिय रूपमा चलायमान गरेको छ। पुँजी चाहिँ नि विदेशीनबाट पनि जोगाएको छ। आफ्नो देशको धर्म, कला, संस्कृतिलाई चाहिँ नि एउटा पहिचानगत रूपमा पनि आफ्नो यी कुराहरूलाई चाहिँ नि निजी शैक्षिक संस्थाहरूले चाहिँ नि मतलब चाहिँ नि प्रवर्धन र संरक्षण गरेको छ। अर्को अरबौँ रुपियाँ राज्यलाई चाहिँ नि कर तिरेको छ, जो एउटा चाहिँ राज्यको लागि चाहिँ नि आय स्रोतको एउटा मुख्य आधार पनि बनेको छ।
अब शिक्षा क्षेत्रको सुधारका लागि यस क्षेत्रका सबै सरकारवालाहरूको उत्तिकै भूमिका हुन्छ होला।
हजुर,
शिक्षकको भूमिका कति प्रभावकारी हुन्छ?
अब समग्र शिक्षाको सुधारको लागि त सबभन्दा ठुलो भूमिका भनेकै शिक्षक नै हो, किनभने ऊ नायक हो, होइन? उसले चाहिँ नि मतलब त्यो परिवर्तन गर्न चाह्यो भने उसले सहज रूपमा गर्न सक्छ। र सर त्यसमा चाहिँ के हो भनेदेखि चाहिँ नि फेरि एउटा शिक्षकले मात्रै केही गर्न सक्दैन, राज्यको नीति अनि सरकारवालाहरू, प्रभुत्व वर्गहरूको चाहिँ नि सपोर्ट र अझ भन्ने हो भनेदेखि चाहिँ नि जति अभिभावकहरू चनाखो हुनुहुन्छ, भनिन्छ पनि विश्वको सबैभन्दा सर्वोत्कृष्ट विद्यालय र विश्वविद्यालय भनेको घर हो र त्यसका बाबुआमा चाहिँ अभिभावक चाहिँ सर्वोत्कृष्ट शिक्षक हुन्। र त्यसैले अब अभिभावकको सपोर्ट, राजनैतिक एउटा चाहिँ नि मतलब चाहिँ नि स्वतन्त्रता सहितको चाहिँ एउटा नयाँ शिक्षा नीति अनि राज्यको शिक्षकहरूलाई हेरिनुपर्ने एउटा धारणा, प्रष्ट धारणा, सेवा सुविधाका कुराहरू, सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्दै लाने हो र सरकारवाला पक्षहरूले, शिक्षाविदहरूले पनि सपोर्ट गर्दै लाने हो भने चाहिँ वास्तवमै शिक्षकको भूमिका चाहिँ समग्र शिक्षा सुधारको लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ महत्त्वपूर्ण छ।
अब हरेक क्षेत्रलाई राजनीतिले प्रभाव पार्यो भन्छन् क्या।
हजुर
अघि तपाईँले पनि यो राजनीति मिसिँदा शिक्षामा जसरी अगाडि बढ्नु पर्थ्यो शिक्षा क्षेत्र त्यसरी जान सकेका छैन, जुन रूपमा विकास हुनुपर्थ्यो त्यसरी विकास हुन सकेका छैन भन्दै हुनुहुन्थ्यो। शिक्षकहरूलाई पनि बेला बेलामा आरोप लाग्छ क्या, तिनै राजनीतिक दलका पछि लागेर जसरी शिक्षा दिनुपर्थ्यो त्यसो गर्दैनन् शिक्षकहरू भन्छन्। यो चाहिँ समग्रमा भने मैले निजी सामुदायिक।
हजुर हो, त्यस्तो पनि देखिएको छ। सबैभन्दा बढी सामुदायिक विद्यालयका शिक्षकहरू त्यस्तो देखिएका छन् पार्टीसँग आबद्ध हुनुभएका, र हाम्रा निजीका पनि केही चाहिँ संस्थापकहरू हुनुहुन्छ होइन। तर झट्ट भन्नुपर्दाखेरि शिक्षक जस्तो एउटा नायक, एउटा समग्र चाहिँ नि मतलब चाहिँ नि चेतनाको बिगुल फुक्नुपर्ने, शैक्षिक जगतलाई चाहिँ नि मतलब चाहिँ नि एउटा चाहिँ आमूल परिवर्तनको दिशातिर दिशानिर्देश गर्नुपर्ने मान्छे चाहिँ कुनै पनि आमुख पार्टीको, कुनै पनि वर्गको, कुनै पनि जात जाति भाषा भाषीको चाहिँ नि उसमा जोडिएको भन्दा पनि त्यो स्वतन्त्र हुनुपर्छ। एउटा चाहिँ नि शिक्षाको एउटा चाहिँ नि परिवर्तनको संवाहकको रूपमा चाहिँ नि आफूलाई उसले पार्टीगत रूपमा भन्दा पनि शुद्ध शिक्षकको रूपमा परिचय गराउन सक्नुपर्छ।
अब अहिले तपाईँ हामी कुरा गरिरहँदा नि सामुदायिक विद्यालयका शिक्षकहरूको प्रदर्शन काठमाडौँमा जारी छ।
हजुर,
यसले पनि त्यो शिक्षा क्षेत्रलाई प्रभाव त केही न केही पार्छ होला, कस्तो प्रभाव पर्ने देख्नुहुन्छ?
अब यसले प्रत्यक्ष प्रभाव त पारेकै छ नि। राज्यले पनि समयमा चाहिँ यो कुरालाई एड्रेस गर्न सकेन होइन, स्टेक होल्डर पनि चाहिँ कता कता रुमलिएको अवस्था। आज विद्यार्थीहरूले विद्यालयमा गएर आफ्नो पढ्न पाउने नैसर्गिक अधिकार, इनरोलमेन्ट भर्नाको समयमा विद्यार्थीहरू चाहिँ नि विद्यालय बाहिर छन्, जसले गर्दाखेरि चाहिँ नि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ नि शिक्षा क्षेत्रमा मात्रै नभएर समग्र राज्यको समग्र विकास र चौतर्फी क्षेत्रमा चाहिँ त्यसको प्रभाव चाहिँ नि परिरहेको देखिएको छ।
अब अहिले यसो हेऱ्यो भने नि यो शिक्षकहरूको आन्दोलन यो पहिलो पटक होइन अथवा उहाँहरूको प्रदर्शन चाहिँ पहिलो पटक होइन। शिक्षक र सरकारबीच पटक पटक सम्झौता हुन्छ, सम्झौता भएको केही समयपछि फेरि शिक्षकहरू चाहिँ त्यही माग लिएर सडकमै देखिनुहुन्छ।
हजुर,
के भएको यो चाहिँ?
यो चाहिँ राज्य नै संवेदनशील नभएको हो। केही हदसम्म त उहाँहरूका माग पनि राम्रै छन्। जस्तो हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतको प्र्याक्टिस हेर्ने हो भने शिक्षकलाई कति माथि सम्मानित उसमा चाहिँ नै हेरिएको छ, सबैभन्दा माथिल्लो दर्जाको र चाहिँ नि मतलब चाहिँ नि विद्वत वर्गको सचेत नागरिकको रूपमा चाहिँ नि राखिएको छ। र यो चाहिँ एउटा हाम्रो देशमा चाहिँ दुर्भाग्यै भन्नु पर्यो। मान्छेले जागिर कहीँ पाएन भनेदेखि चाहिँ शिक्षकमा खान जान्छ भन्ने जस्ता भाष्यहरू पनि छन् होइन। अब विश्व जगतलाई हेर्ने भने चाहिँ सबैभन्दा एक ग्रेडको मान्छेहरू चाहिँ शिक्षामा जोडिन्छन्। अब त्यो प्र्याक्टिस त हाम्रो राज्यले पनि त गर्नु पर्थ्यो र सम्बोधन उहाँहरूका मागहरूलाई पनि केही हुने मागहरूलाई, न्यायोचित मागहरूलाई सम्बोधन गरेर उहाँहरूलाई सडकबाट विद्यालयमा पठाउनु पर्थ्यो। र यो पटक पटक भइ नै रह्यो। दुई तिनवटा सरकार परिवर्तन भइसके तर पनि उहाँको चाहिँ मागहरू चाहिँ हुन्छ हुन्छ भन्ने एउटा चाहिँ समिति बस्ने, तर चाहिँ कार्यान्वयन पनि नल्याउने र निर्णय पनि नगर्ने कुराले सायद उहाँहरू चाहिँ हतोत्साही भएर त्रसित भएर चाहिँ एक्सन प्लानमा आउनुभयो जस्तो लाग्छ।
अलिकति आन्दोलनका भरमा जे माग पनि स्थापित गराउन सकिन्छ भन्ने पनि भयो कि
विगतको इतिहासदेखि वर्तमानसम्मलाई हेर्दा त्यस्तो देखियो पनि।
अहिले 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 जे मागहरू राखेर उहाँहरू सडकमा हुनुहुन्छ नि, ती सबै मागहरू जायज छन्?
त्यसमा चाहिँ अब मैले चाहिँ सरस्वती बुझ्दाखेरि 60% उहाँहरूको माग चाहिँ एकदमै राम्रो देखेको छु र अरू केही मागहरू चाहिँ राज्यले चाहिँ अब त्यसलाई कसरी हेर्छ र सम्बोधन गर्न नसक्ने मागहरू पनि केही होलान्, किनभने अर्थतन्त्र देशको धाराशायी छ, शैक्षिक अवस्था नै अब एकदम अस्तव्यस्त भइरहेको छ। अब कुल राष्ट्रिय चाहिँ नि मतलब बजेटको चाहिँ नि 10.9 अथवा 11% मात्र चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ नि त्यसलाई चाहिँ छुट्याइएको हुन्छ, जो चाहिँ अपुग पनि हो हैन। अब विश्वको 141औँ राष्ट्रहरूको शैक्षिक अवस्था हेर्दाखेरि हाम्रो देशको अवस्था चाहिँ 112औँ अवस्था स्थानमा छ।
त्यही त अहिले चाहिँ अब शिक्षकहरू जसरी प्रदर्शनमा आइरहनु भएको छ, माग पुरा गर्दै त्यो जे जे मागहरू राख्नु भएको छ सम्बोधन हुने गरी शिक्षा ऐन आउनुपर्छ भनिरहनु भएको छ शिक्षकहरू। राज्य चाहिँ आर्थिक अवस्थाले धान्न सकिन्न, सबै मागहरू पुरा गर्न सकिन्न भन्ने खालको राज्यको भनाइ। यो समयमा समाधानको उपाय त निकाल्नुपर्छ होला।
हजुर हजुर
तपाईँ पनि एकजना शिक्षक, शिक्षकहरूले उठाइरहेका माग र सरकारको जे भनिरहेछ नि त्यसमा समाधान चाहिँ कहाँनिर निस्कन्छ?
हजुर हजुर। अब समाधान चाहिँ कहाँनिर निक्लिन्छ भनेदेखि चाहिँ नि धान्न सकिँदैन भन्दा पनि उचित र न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्नै पर्छ र त्यसको लागि चाहिँ नि राज्यले त्यो उत्तरदायित्व वहन गर्नुपर्छ, आर्थिक चाहिँ नि मतलब व्यवस्थापन गर्नै पर्छ। त्यसका लागि के कस्ता अन्य कुन कुन क्षेत्रको कटौती गर्ने हो, पहिलो प्राथमिकता शिक्षा क्षेत्रलाई दिएर चाहिँ नि व्यवस्थापन गर्नुपर्छ।
प्रधानमन्त्रीले पनि केही समय अगाडि तपाईँहरूका जायज मागहरू अथवा राज्यले धान्न सक्ने मागहरू पुरा हुन्छन्, सडकबाट विद्यालय फर्कनुहोस् भन्नुभएको थियो क्या। शिक्षकहरूले विश्वास गर्न नसकिरह हो कि?
अब अघिल्लो पटक पनि पटक पटक उहाँहरूको बारेमा वार्ता समिति पनि बन्यो, माग पनि पुरा हुन्छ भन्ने कुरा चाहिँ पटक पटक आश्वासन उहाँहरूले पाउनुभएको र अन्तत त्यो कार्यान्वयन नभएको हुनाले सायद उहाँहरूलाई चाहिँ अब यो हुँदैन, हामी चाहिँ नि मतलब चाहिँ नि अब सडकबाटै चाहिँ नि मतलब हाम्रा अधिकारहरू स्थापित गराउनुपर्छ भन्ने एउटा चाहिँ नि उहाँहरूको बाध्यता पनि हो कि त्यसरी पनि बुझ्नुपर्छ।
जे जे पुरा भएनन् त्यो गर्नै नसक्ने मागहरू हो कि राज्यसँग त्यो क्षमतै नभए हो कि?
अब राज्यसँग क्षमता छैन भन्न त मिल्दैन, हुनुपर्छ।
नभएदेखि सरकारको विरोध गरेर सडकमा आइरहेको त जो सरकारको नेतृत्व गरिरहेको अथवा चाहिँ नि सरकारमा रहेका सत्ता समीकरणमा रहेका दलहरूलाई पनि राम्रो लागिरहेको त छैन होला।
हजुर हजुर। त्यसलाई चाहिँ अलिकति वास्ता नगरिएको हो कि भन्ने पनि लाग्छ मलाई। गर्ने नसकिने भन्दा पनि शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रलाई समयमै चाहिँ नि सम्बोधन गरेर सडकमा धेरै दिन चाहिँ नि शिक्षकहरूलाई रहन दिनु हुने थिएन। पहिलो यो त अन्तर्राष्ट्रिय जगतमा पनि यसको चाहिँ नि असर र यसको चाहिँ नि म्यासेज त नराम्रो गएको छ नि।
तर यसो देखिन्छ क्या, अहिले जति राजनीतिक दलहरू सदनमा उपस्थिति छ नि, प्रतिपक्षमा रहेका दलहरू ती मागहरू पुरा हुनुपर्छ भनिरहेको अवस्था, कतिपय राज्यले धान्नै सक्दैन, त्यसकारण चाहिँ हामी केही जायज मागहरू चाहिँ पुरा गर्छौँ, तपाईँहरू फर्कनुहोस् सरकारमा रहेको दलहरूले। हिजो समीकरण अर्को हुँदा प्रतिपक्ष अहिले सत्तापक्षी भएका दलहरूले त्यसै भन्ने गर्थे, त्यसकारण साँच्चीकै राज्यसँग क्षमतै नभए हो कि भनेर मात्रै जान्न खोजेँ मैले।
हजुर। यस्तो हो, अब यो हाम्रो देशको चाहिँ नि मतलब कुनै पनि कुराहरूलाई चाहिँ नि व्यवस्थित गर्नको लागि चाहिँ नि पहिला चाहिँ नि राज्य अथवा चाहिँ नि मतलब सरकारै स्टेबल हुनु पर्यो एउटा कुरो। अर्को कुरो चाहिँ नि यो पटक पटक सरकार परिवर्तन फेरबदलका एजेन्डाले पनि यो शैक्षिक क्षेत्रलाई प्रभाव पारेको छ। र त्यसको अतिरिक्त अर्को के पनि हो भनेदेखि चाहिँ नि मैले अघि नै भने चाहिँ नि अलिकति चाहिँ नि राज्यले चाहिँ नि वास्ता पनि नगरेको पनि हो, त्यही देखिन्छ।
अब समस्या छन्, समाधान गर्दै अघि बढ्नुपर्छ होला, सरकारवाला सबैको भूमिका हुन्छ होला यसलाई अगाडि लिएर जाने, सुधार गर्दै जाने सन्दर्भमा। नेपालमा समग्र शिक्षा क्षेत्रको सुधारमा सरकारले के गर्नुपर्छ?
अब समग्र शिक्षा क्षेत्रको सुधारमा चाहिँ पहिलो चाहिँ नि यसको चाहिँ नि के हुन सक्छ त पहिलो काम भन्ने शिक्षालाई राजनीतिबाट अलग्याउनु पर्यो। अब शिक्षा पेसा जस्तो पवित्र पेसामा आबद्ध भएका शिक्षकहरू चाहिँ नि मतलब शिक्षाकर्मीहरूलाई चाहिँ नि कर्मीहरूलाई चाहिँ नि मतलब चाहिँ कुनै पनि पार्टीको चाहिँ नि सदस्यतासँग आबद्ध गराउनु भएन। र त्यसदेखि पछाडि चाहिँ नि अहिलेको जुन किसिमको शिक्षा, जुन किसिमको शैक्षिक चाहिँ नि मतलब चाहिँ नि अवस्था अहिलेको राज्यलाई चाहिएको छ, अन्तर्राष्ट्रिय चाहिँ स्तरमा बिक्न सक्ने क्षमतावान चाहिँ नि विद्यार्थीहरू उत्पादन गर्नुपर्नेछ। त्यो अर्को कुरो चाहिँ नि प्रविधिसँग जोड्नु पर्यो। अनि त्यसको साथसाथै चाहिँ नि तपाईँको चाहिँ नि मतलब चाहिँ नि सिपमूलक शिक्षालाई नै प्राथमिकता दिएर संस्कारसँग जोडेर अगाडि बढाउनु पर्यो, जसले गर्दाखेरि शिक्षा चाहिँ फलदायी हुन्छ।
अभिभावकको भूमिका के हुन्छ?
अब यसमा अभिभावकको भूमिका त अघि पनि मैले भने, समग्रमा त पहिलो चाहिँ नि आधार स्तम्भ भनेकै अभिभावक हो।
उहाँहरू सचेत हुन पनि जरुरी छ। प्रत्येक अभिभावकहरू सचेत भइदियो भने विद्यालय र शिक्षकहरू पनि आफै सचेत हुन्छ र विद्यालय पनि आफैमा एउटा चाहिँ शैक्षिक गुणस्तरता प्रदान गर्न सक्ने चाहिँ नि एउटा दर्बिलो संस्थाको रूपमा चाहिँ स्थापित र पहिचान बनाउन सक्छ। र अभिभावकले चाहिँ नि चासो नराख्ने हो भनेदेखि चाहिँ नि शैक्षिक संस्थाहरू चाहिँ नि आफैमा फेरि चाहिँ नि खस्किँदै जाने र शैक्षिक गुणस्तरता पनि ह्रास हुँदै जाने अवस्था देखिन्छ।
विद्यार्थीको आफ्नै भूमिका पनि हुन्छ होला,
एक्ज्याक्टली।
विद्यार्थीले चाहिँ के गर्नुपर्छ?
अब विद्यार्थीको भूमिका भनेको त के हो भनेदेखि विद्यार्थी आफैमा शिक्षा चाहिँ नि एउटा जीवनको महत्त्वपूर्ण एउटा कडी हो, अङ्ग हो र शिक्षा बिना चाहिँ नि जीवन भोलि छैन र शिक्षा बिना चाहिँ नि सिप आर्जन गर्न सकिँदैन, सिप बिनाको जीवन चाहिँ नि उत्पादनमुखी हुँदैन र विद्यार्थीले पनि अनुशासनको दायराभित्र रहेर पहिलो मेरो कर्तव्य भनेकै मैले शिक्षा आर्जन गर्नु हो, नियमित विद्यालय जानु हो, अनुशासित बन्नु हो भन्ने कुरालाई चाहिँ नि एकदमै बुझ्नु जरुरी छ। र अहिलेको विद्यार्थीहरूमा पनि यो चाहिँ नि अनुशासनको चाहिँ नि मतलब चाहिँ अलिकति अभाव हुँदै गएको, स्वतन्त्रता बढी खोजेको देखिएको छ। त्यसले गर्दा पनि शिक्षा चाहिँ नि बढी उत्पादनमुखी चाहिँ नि हुन नसकेको चाहिँ नि देखिन्छ।
अन्तिममा सोधिहाले, शिक्षकहरूले हाम्रो यो राज्यले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कतिपय निजी विद्यालयहरूका सङ्गठन, तपाईँहरू जस्ता नेताहरू, कतिपय सामुदायिक विद्यालयहरूका शिक्षक महासङ्घ जस्तो फोरममा बस्ने, आफूले नेतागिरी गर्ने अनि राज्यलाई यो भएन र त्यो भएन भन्नु मात्रै हुँदैन होला।
हजुर,
शिक्षकको दायित्व सबैभन्दा बढी हुन्छ होला शिक्षा क्षेत्रको सुधारका लागि। कतिपय विद्यालयहरूको नतिजा प्रकाशन हुँदा निल भएका सूचनाहरू पनि आउँछन्।
हजुर हो।
त्यसैले समग्र शिक्षाको सुधारका लागि शिक्षक आफैले चाहिँ के गर्न बाँकी छ?
अब समग्र शिक्षाको सुधारको लागि चाहिँ अब यहाँ दुईटा पाटो छ शिक्षाको, दुईटा क्षेत्र छ, एउटा निजी र अर्को सामुदायिक, संस्थागत विद्यालय भनौँ न निजी भन्नाले, अर्को सामुदायिक। अब सामुदायिक विद्यालय चाहिँ नि राज्यको लगानी होइन, जो चाहिँ नि यति धेरै राज्यको लगानी छ, 40% राज्यको लगानी के अरे सरी निजी विद्यालयहरूले 40% विद्यार्थीहरूको हिस्सा ओगटेको छ, जो चाहिँ नि राज्यको कुनै पनि त्यहाँ लगानी छैन, निजी संस्थाहरूको लगानी छ र लगानीकर्ता आफैमा सचेत छन्। र केही अपवाद बाहेक निजी शैक्षिक संस्थाहरूले समय सुहाउँदो चाहिँ नि तपाईँको गुणस्तरीय र चाहिँ प्रविधि मैत्री शिक्षा र ग्लोबल्ली चाहिँ नि मतलब आफू बिक्न सक्ने चाहिँ नि शैक्षिक जनशक्ति उत्पादन गरेको छ र त्यसमा चाहिँ नि निजी क्षेत्रमा काम गर्ने शिक्षकहरू चाहिँ कटिबद्ध छन्, त्यसमा दुई मतै छैन। काहीँ काहीँ अपवादको रूपमा चाहिँ नि समस्या होलान् भने अर्को सरकारीतिर के देखियो, सामुदायिकतिर के देखियो भनेदेखि अब यस्तै परिपाटीहरूले राज्यले सही दिशानिर्देश दिन नसक्दा, नयाँ शिक्षा नियमलाई चाहिँ प्रतिपादित र व्यवस्थापन गर्न नसक्दा, शिक्षकका समस्याहरूलाई चाहिँ एड्रेस गर्न नसक्दा यो समस्या देखिएको हो। तथापि पनि शिक्षकको भूमिकाबाट हामी चाहिँ नि के हो त, हु एम I भन्ने कुरालाई बुझ्न जरुरी छ र म शिक्षक हुँ भन्ने कुरालाई बुझेर आफ्नो कर्तव्यनिष्ठताका साथ, इथिकका साथ काम गर्न चाहिँ जरुरी छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर लगायत सम्पूर्ण सगरमाथा टेलिभिजन परिवारलाई पनि मेरा केही कुराहरू भन्ने सुअवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत सम्पूर्ण सगरमाथा टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका उपाध्यक्ष कृष्ण कुमार उप्रेती। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।